नेपालले आफ्नो देशको लागि दुई चारवटा निर्णय गर्दा विक्षिप्त बन्न पुगेको भारतीय सत्ताका मुखपत्रहरूले नेपाली जनता समक्ष माफी मागेका छन्। हुन त कूटनीतिक मर्यादा अनुसार अर्को देशको संवेदनशील विषयमा संवेदनहीन भई गरेको प्रलापप्रति सत्ताले नै माफी माग्नु पर्थ्यो। सामान्य नैतिक शिक्षाको घेराभित्र नरहेको भारतीय सत्ताले नैतिकता र कूटनैतिक मर्यादा ख्याल गर्न सक्ने कुरै भएन। त्यसो त भारतीय सत्ताले नेपाली जनता समक्ष माग्नुपर्ने माफीको सूची धेरै लामो हुन सक्छ। माइक्रो व्यवस्थापनको नाउँमा नेपाललाई हरेक कोणले अनिर्णयको बन्दी बनाई नेपाली जनतालाई आफ्नो विकास गतिविधिमा संलग्न हुनबाट वञ्चित गर्दै ठूलो नोक्सानी पुर्याए बापत भारतीय सत्ताले कहिले माफी माग्ने? आफ्नो संविधान बनाउँदा नाकाबन्दी लगाएबाट पुगेको क्षतिको लागि उसले कहिले माफी माग्ने? उसको सरकारले नोटबन्दी गरे बापत उसको देशमा अवैध घोषणा भएको भारतीय रुपैयाँ नेपाली बैंकमा थुप्रिँदा सटै समेत गर्न नमानी पुर्याएको क्षतिको लागि माफी माग्नुपर्ने कि नपर्ने? सिमानामा वितण्डा मचाउँदै नेपालीलाई दुःख दिने अनि अन्तर्राष्ट्रिय मान्यता विपरीत सडक निर्माणको नाउँमा ठूला ठूला ड्याम खडा गर्दै नेपाली भूमि जलमग्न बनाए बापत भएको नोक्सानीको लागि जिम्मेवारी लिनुपर्ने कि नपर्ने? प्राकृतिक साधन र स्रोतलाई आफ्नो हातमा पार्नको निमित्त गरिएका हत्कण्डाहरू अनि नेपालले एकछत्र रूपमा आफ्नो बजार दिँदा पनि उसको देशबाट भित्रिने फलफुल र तरकारीको विषादी परीक्षणमा समेत अवरोध गर्दै नेपालीलाई विषादीयुक्त तरकारी र फलफुल खान बाध्य पार्ने काम गरे बापत माफी माग्नु पर्ने कि नपर्ने? कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता जस्ता नेपालको आफ्नो भूमि कब्जा गरे बापत भारतले माफी माग्नु पर्ने कि नपर्ने? यस्ता कुराहरू सम्झिँदै जाँदा भारतले माफी माग्नुपर्ने विषयवस्तुको सूची धेरै लामो हुन सक्छ। नेपाली जनताले आफ्नो मन मस्तिष्कमा यस्ता सूचीहरूको मनन राम्रैसँग गरिरहेका छन्। सार्वभौमिकता सानो र ठूलो हुने गर्दैन। नेपाली जनता समक्ष यी तमाम भारतद्वारा भएका कर्महरूको जवाफ एक दिन भारतले दिनै पर्छ। नेपालमा बलियो सत्ता देख्नै नसक्ने र सधैँभरि आन्तरिक रूपमै कुनै न कुनै वितण्डा मचाउनका निमित्त नेपालभित्रै राजनीति गर्ने तर भारतको लागि संवेदनशील भारतीय मन भएका नेताहरूलाई परिचालन गर्दै राजनीतिलाई अस्थिर बनाउने भारतीय चालबाजीप्रति अब सबै नेतृत्वगण चनाखो हुनैपर्छ। एउटा राष्ट्रिय मुद्दासँगै सिद्धान्त अनुसार चल्नुपर्ने कम्युनिस्ट पार्टी बिना कुनै सैद्धान्तिक आधार व्यक्तिगत टकरावमा जाँदा देशले अहिले पनि ठूलो नोक्सानी बेहोरिरहेको छ। थुप्रै समस्याहरूको बीचमा देशले ठूला ठूला निर्णयहरू गर्नुपर्ने अवस्था छ। ठूलो बहुमतसहित सत्तामा पठाएको पार्टीबाट जनताले धेरै ठूला ठूला अपेक्षा गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयमा गहकिलो निर्णय गर्दै हरेक क्षेत्रमा छिमेकीद्वारा सिर्जित थुप्रै विकृतिहरूबाट जनता मुक्ति चाहन्छन्। देशभित्र काम गर्ने वातावरण चाहन्छन्। रोजगारीको निमित्त मरुभूमिमा जान नपरोस् भन्ने चाहन्छन्। आफ्नो देशको माटोलाई सुन बनाउन चाहन्छन्। आफ्नो नेताहरूलाई अन्तर्राष्ट्रिय भिखारी होइन, समृद्ध देशको नेता भएको हेर्न चाहन्छन्। संसारमा हुने निर्णय प्रक्रियामा आफ्नो देशको पनि उपस्थिति भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। संसारबाट अपहेलित रहेको नेपाली पासपोर्टको अन्तर्राष्ट्रिय स्तरमा उच्च मूल्याङ्कन भइदिएको हेर्न चाहन्छन्। सबै प्रकारको सम्भावनाले भरिएको यो देशको विकास आफ्नै खुट्टामा उभिएर गर्न पाए हुन्थ्यो भन्ने चाहन्छन्। अपमानित विदेशी अनुदानलाई राज्यले स्वीकार नगरोस् भन्ने पनि चाहन्छन्। यस्ता अपेक्षाहरू पूरा गर्नको निमित्त नेपालमा धेरै ठूलो कठिनाई छैन। केवल राजनैतिक दलहरूको स्वाभिमानी इच्छा शक्ति भइदिए पुग्छ। कमसेकम स्थापित नेताहरूमा सत्तामोहको पारम्परिक रोगबाट अलिकति त्याग र जनताप्रतिको समर्पण भाव भइदिए पुग्छ। जनताको खुसीमा खुसी हुन सक्ने मनोविज्ञान विकास हुन सक्यो भने नेपाल अरू देशहरूले सयौं वर्षमा गर्न नसकेको विकास 10 वर्षमै गर्न सक्ने कुरा निर्विवाद छ। जनभावना बुझौँ, देशी विदेशी तत्त्वहरूबाट सावधान रहौँ, राज्य संयन्त्रलाई बलियो बनाउँदै देशको लागि निर्णय गर्न सक्ने क्षमतामा विकास गरौँ। कसैको दयामा टेकेर सत्तासीन हुने होइन, विदेशीहरूको अगाडि उसका हरेक कामको डटेर जवाफ दिन सक्ने अवस्थामा आफूलाई उभ्यायो भने मात्र स्वाभिमानी झल्कन्छ। यस्तो सत्तासँग मात्रै छिमेकीले आफ्नो कमजोरी स्वीकार गर्न सक्ने अवस्था आउन सक्छ। देशको गर्विलो नागरिक बन्नको निमित्त हर प्रकारले समर्पित हौँ, अन्यथा इतिहासले कसैलाई पनि क्षमा गर्ने छैन। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरो।